हरेक गीतमा एउटा क्यारेक्टर चाहिन्छ, त्यो क्यारेक्टरमा सुट हुने क्यारेक्टर उहाँ देखेँ मैले, जसको कारणले मैले उहाँलाई चुज गरेँ।
फोन गरेको थियो, मैले अर्को इन्टरभ्यूमा पनि भनिसकेको छु। उसले फोन गरेको थियो मलाई, अनि धेरै भइसकेको थियो उसले फोन नगरेको। अनि म किन गरेछ त भनेर रिसिभ गर्दाखेरि म तिमीलाई एउटा कुरा भन्छु ल भन्नुभयो भने, हजुर हुन्छ भन्नु न भने, रिसाउँछु होला फेरि भन्नुभएको थियो। अनि म डराएँ। ज्ञान बहादुर कटुवाल।
ए कटुवा भनौँ भने भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्र बस्ने तिमी मात्रै भेटे हो। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै हरपलको साथी सन्दीप सुब्बा योङहाङ। र आज चाहिँ हामीले पछिल्लो समय धेरै नै चर्चा परिचर्चासँगै भाइरल हुनुभएका व्यक्तित्व हाम्रो मैना राजा यानि कि सुनिल छिदाल हुनुहुन्छ र सँगै आज चाहिँ मैना रानी चाहिँ हुनुहुन्न है। नेक्स्ट मैना रानी पार्ट 2 कि हाम्रै एकदमै ब्युटिफुल नायिका हुनुहुन्छ रोजिना राई र उहाँहरूलाई ढिला नगरिकन मिराकल अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद दाजु। अनि मिराकल अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूमा पनि नमस्कार, लस्सो सेवा सेवाहरू अनि झोडले भन्न चाहन्छु।
अहिले चाहिँ केमा व्यस्तता छ?
अहिलेको हामी व्यस्तता भनेको चाहिँ सङ्घको प्रमोसनकै व्यस्ततामा छौँ, यताउता हिँडिरहेका छौँ, त्यही हो अहिलेको व्यस्तता भनेको।
जुन यो अहिले तपाईँहरूको सुट पनि सकिसकेको छ होइन, र आउने रिलिज हुने क्रममा छ होइन, त्यो गीत चाहिँ कस्तो प्याटर्नको गीत चाहिँ रहेको छ?
अहिले भर्खरै हाम्रो सङ रिलिज भएको सङ चाहिँ रिलिज भइसकेको छ। एउटा सङ हामी दुईजनाको फिचरिङ रहेको छ, जसमा एकदमै मिठो शब्द लेख्नु भएको छ मेरो आदरणीय दादा खिम चन्त्याल दाजु, अनि जसमा म्युजिक कम्पोजिसन मेरो नै रहेको छ, अनि त्यस्तै भोकल पनि मेरो नै रहेको छ, अनि फिचरिङ हामी दुईजनाको रहेका छौँ। हामीले चाहिँ सिन्धुली जस्तो रमणीय ठाउँमा गएर सुटिङ गरेका छौँ। यदि हजुरहरूले हेर्नु छुट्याउनु भएको छ भने प्लिज ए माया सर्च गरेर हेरिदिनु होला। जुन सङलाई एकदमै मिठो डिरेक्सन गर्नुभएको छ, हजुरहरूले चिन्नु पनि हुन्छ सबैजनाले, मेरो प्यारो दादा रोजल थापा दाजु। अहिले यदि हेर्नुभएको छैन भने प्लिज हेरिदिनु होला। अब हाम्रो अर्को सुटिङ पनि सकिसकेको छ, जुन चाहिँ हाम्रो मेरो र मेलना दिदीको सेकेन्ड अफिसियल सङ रहेको छ। फर्स्ट हाम्रो हिँडा कान्छी रहेको थियो भने हाम्रो सेकेन्ड अफिसियल सङ चाहिँ आउन कान्छी रहेको छ, हिँडा कान्छी पार्ट 2 भनेर राखेका छौँ। त्यो सङ पनि अब चाँडै नै रिलिज हुँदैछ।
अनि पहिलो जुन मैना रानी गीतमा चाहिँ तपाईँले हेमा राईलाई राख्नुभएको थियो होइन, योपालि चाहिँ तपाईँले अर्कै होइन अर्कै नायिका रोज्नु भएको छ है, किन के कस्तो भयो त यो विषयमा?
लाइक अब हरेक गीतमा एउटा क्यारेक्टर चाहिन्छ, त्यो क्यारेक्टरमा सुट हुने क्यारेक्टर उहाँ देखेँ मैले, जसको कारणले मैले उहाँलाई चुज गरेँ। अब उहाँसँग पनि खेल्नै नहुने पनि होइन, फेरि पनि अब उहाँसँग पनि आउँछ नै चाँडै नै। अब हेरौँ, अब ढिलो चाँडो अब के हुन्छ त्यो चाहिँ थाहा छैन, तर आउन चाहिँ आउँछ। अब हाम्रो भेट चाहिँ सुरुमा चाहिँ मैना रानीकै सुटिङकै क्रममा नै हाम्रो भेट भएको थियो, चिनजान भएको थियो, हामीले एकअर्कालाई साथी मानेका थियौँ। त्यसरी बिस्तारै बिस्तारै पछि पछि अनि मैले सोचिसकेको थिएँ उहाँले पनि धेरै फिचरिङ गरिसक्नु भएको छ। यदि हजुरहरूले हेर्न छुटाउनु भएको छ भने प्लिज हेरिदिनु होला। साह्रै नै मिठो मिठो फिचरिङ गर्नुहुन्छ उहाँले, साह्रै नै मार्मिक अभिनय गर्नुहुन्छ, एकदम मिठो तरिकाले न्याय दिनुहुन्छ। यदि हेर्न छुटाउनु भएको छ भने हेरिदिनु होला। जसरी मलाई माया अनि साथ सपोर्ट गरिदिनु भएको छ, उहाँलाई पनि त्यसरी नै धेरै माया अनि साथ सपोर्ट गरिदिनु होला।
Wow, thank you so much.
फेरि म रोजुतिर जान चाहन्छु। तपाईँले चाहिँ हैन कसरी चाहिँ हाम्रो सुनिलजीसँग चाहिँ तपाईँको भेट भएको थियो हैन, कसरी चाहिँ अब हरेक कार्यहरू चाहिँ गर्न सफल हुनुभयो?
हाम्रो भेट चाहिँ मैना रानीबाटै भएको थियो होइन। मैना रानी सुटिङमा म पनि गएको थिएँ, त्यहाँदेखि चिनजान भएको थियो। अनि हामी राम्रैसँग बोल्थ्यो, साथी एकदम फ्रेन्ड। अनि उसले फोन गरेको थियो, मैले अर्को इन्टरभ्यूमा पनि भनिसकेको छु। उसले फोन गरेको थियो मलाई, अनि धेरै भइसकेको थियो उसले फोन नगरेको। अनि म किन गरेछ त भनेर रिसिभ गर्दाखेरि म तिमीलाई एउटा कुरा भन्छु ल भन्नुभयो भने, हजुर हुन्छ भन्नु न भने, रिसाउँछु होला फेरि भन्नुभएको थियो। अनि म डराएँ क्या, ल त्यस्तो रिसाउने खालको कुरा के चाहिँ भन्न लाग्छ भनेर, त्यही पनि हुन्छ होइन म रिसाउँदिनँ भन्नु न भन्नु भनेर भनेको थिएँ। अनि तपाईँसँग काम गर्ने मन थियो, काम गर्नुहुन्छ भनेर मलाई भने, म अब एउटा आर्टिस्ट भइसकेपछि होइन काम आउँदाखेरि त्यो पनि उसको प्रोजेक्टमा होइन, हाम्रो रोजल थापा दादाको डिरेक्सनमा एकदम राम्रो प्रोजेक्ट हो, उहाँहरूले एकदम राम्रो काम गर्नुहुन्छ, उहाँहरूसँग काम गर्ने मौका पाउँदा त एकदम खुसी छु म, एक्साइटेड भएर हुन्छ हुन्छ कहिले गरौँ भनेर भनेको थिएँ। यसरी मौका मिलेको थियो।
यो गीत चाहिँ हैन जुन तपाईँहरूको रिलिज भइसकेको सङ चाहिँ हैन अहिले हामी सुन्न चाहन्छौँ, हाम्रो दर्शक श्रोताहरूलाई पनि सुनाइदिनुहोस् न।
अभियसली नै है। हजुर हजुर, एकदमै धेरै समय भएको थियो म मिडियाबाट अलिकति आउट भएको, फेरि म हजुरहरूको माझमा आउनै नचाहेको पनि होइन, बस म हजुरहरूकै लागि साङ्गीतिक कोसेली लिएर आउने क्रममा नै व्यस्तताको कारणले नै म हजुरहरूको माझमा आउन पाएको थिएन, अहिले आएको छु। यदि हेर्न छुटाउनु भएको छ भने फेरि पनि हेरिदिनु होला। ए माया जुन सङ रिलिज भइसकेको छ मेरो आफ्नै सुनिल सिदाल अफिसियल च्यानलमा, हेरेर कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। अहिलेको लागि थोरै अहिले भर्खरै मात्र रिलिज भएको सङ सुनाउन चाहेँ ल। ओके। सम्झेर बस्छु माया छोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई। सम्झेर बस्छु माया छोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई। भेटुमा भए बोल्देऊ है माया नजानु तर्केर, भेटुमा भए बोल्देऊ है माया नजानु तर्केर, यो मन दुख्छ नदेख्दा माया आइदेऊ है फर्केर, माया आइदेऊ है फर्केर, माया आइदेऊ है फर्केर। ए माया आइदेऊ है फर्केर। Thank you so much.
वाह, एकदमै राम्रो ए मायाबाट चाहिँ उहाँले गाएर सुनाइसक्नु भएको छ। र हामी चाहिँ सुनिलजी, तपाईँको यो जुन ए माया गीतमा चाहिँ हैन तपाईँको कतिजनाको चाहिँ फिचरिङ रहेको छ?
दुईजना मात्रै, एउटा म अनि म मात्रै।
एकदमै राम्री पनि हुनुहुन्छ हाम्रो रोजुजी हैन। भनेपछि हामीले चाहिँ हैन र हाम्रो मिराकल अनलाइन टिभी हेरेर बस्नुहुने जति पनि हाम्रो भ्युवर्सहरू हुन्छ हैन, तपाईँको दर्शक श्रोताहरू हुनुहुन्छ हैन, उहाँ र मैले चाहिँ हैन सुनिल र रोजीलाई चाहिँ कसरी चिन्न सक्छौँ हामी?
हामीहरूलाई चाहिँ बेस्ट फ्रेन्डको रूपमा चिन्न सक्नुहुन्छ हजुरहरूले चाहिँ, not a couple है। लाइक अब अलिकति म चाहिँ अब सबैसँग फ्रेङ्क तरिकाले नै बोलिदिन्छु, सबैसँग हाँसिक मजा गरेर नै बोलिदिन्छु। हजुरहरूले चाहिँ नराम्रो नसोचिदिनु होला प्लिज। केटीको नजिक भएपछि त अर्कै हुँदो रहेछ पनि भन्ने कमेन्टहरू पनि मैले धेरै पाएको थिएँ, तर त्यस्तो होइन। म चाहिँ अलिकति फ्रेङ्क छु, अलि यस्तो एटिट्युडहरू पनि देखाएर बस्नु पनि मन लाग्दैन कि, जसको कारणले अलिकति अब त्यो भनेको सोच्नु पनि सोचाइ पनि आउँछ जसलाई पनि है। तर हामीहरूलाई चाहिँ हजुरहरूले चाहिँ लाइक एउटा बेस्ट फ्रेन्डको रूपमा चिन्न सक्नुहुन्छ हजुरले चाहिँ।
अनि तपाईँले चाहिँ हरेक प्रोजेक्टमा होइन जुनै मोडल या तपाईँको सहकर्मी मित्रलाई चाहिँ होइन जुनै प्रोजेक्टमा पनि तपाईँले एउटा न एउटा होइन जीवन कथा आधारित गीत सुनाएर चाहिँ होइन सबैले रुवाउनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ रुवाउनु भएको छ कि छैन?
उहाँलाई चाहिँ अहिलेसम्म रुवाएको छुइनँ है, रुवाउन पनि चाहन्न। यति स्विट यति क्युट मान्छेलाई किन रुवाउने होइन? कति अमूल्य हुन्छन् ती आँसुका थोपाहरू, ती अमूल्य चिजलाई म कहाँ खसाल्न दिन्छु र।
उहाँलाई चाहिँ होइन एकदमै उहाँप्रति चाहिँ समर्पित एउटा सङ चाहिँ होइन हामीले तपाईँले होइन अहिले क्रिएट गरेर होइन उहाँलाई सुनाउनु पर्यो भने होइन कसरी उ गर्नुहुन्छ?
अहिले नै अब अन the spot त अब कसरी क्रिएट गर्ने है। अब सङ भनेको लागि एउटा फिलको कुरा हो, एउटा इमोसनको कुरा हो। अब फिलै नआइकन अब त्यति मिठो सङ पनि बन्दैन है। अब अहिले भर्खरै क्रिएट गर्न त नसकुला, तर पनि उहाँको लागि डेडिकेटेड गरेर मेरो अपकमिङ प्रोजेक्ट त म अभियसली नै गाउन सक्छु नि, हो कि नै? ओके, अभियसली नै हजुरहरूलाई म एउटा एकदम एउटा कुरा पनि अवगत गराउन चाहेँ। एकदमै स्वरको धनी हुनुहुन्छ उहाँ, प्रविशा अधिकारी, सबैले चिन्नुहुन्छ। उहाँसँगको मेरो एउटा डुएट सङ, फिल्मी सङ रेकर्डिङ भइसकेको छ, खोल्दा नजर तिमी देख्छु बन्द गर्दा पनि तिमी, जसमा चाहिँ शब्द अनि सङ्गीत मेरो आदरणीय दादा रोजल थापा दाजुको रहेको छ। उहाँलाई पनि धेरै धेरै मिस गरेको छु मैले, यहीँबाट लभ you पनि भन्न चाहेँ उहाँलाई। एकदमै मिठो शब्द अनि एकदमै मिठो सङ्गीत गर्नुभएको छ उहाँले। अनि प्रविशा दिदीको भोकल अब भन्नै परेन, जुन गीत उहाँको लागि डेडिकेटेड गरेर मैले गाउन सक्छु होला अभियसली।
ओके,
ओके,
मेरो एकदमै मनपर्ने शब्दहरू पनि छ है यहाँ, मैले रोजल दादाले सुनाउनु भएको थियो, मलाई एकदमै मिठो लाग्यो।
भनेपछि अब दुवैजनाको भोकलमा चाहिँ होइन मिठो स्वरमा चाहिँ ल सुनाइदिनुहोस् न।
सुन्नु आउँदैन, तर हामी अहिले पछि एकछिनमा डुएट सङ गाउने नै छौँ एकछिनमा ल।
मलाई आउँदैन नि त यहाँ।
अहिलेको लागि सङ तिम्रो लागि डेडिकेटेड। ओके, खोल्दा नजर तिमी देख्छु, बन्द गर्दा पनि तिमी, खोल्दा नजर तिमी देख्छु, बन्द गर्दा पनि तिमी, पागल त म भएको छु तिमी भन्दा पनि। तिरिरिरप्पा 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 रारी रे, तिरिरिरप्पा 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 रारी रे। एउटा अझै पनि भन्छ है, आँखामा होइन तिमीलाई मुटुमा बसाउँछु, केही छेडीलाई होइन यो माया, जुनी जुनीलाई सजाउँछु। छाया भई सधैँ म तिम्रो वरिपरि घुमिरहन्छु, हावा भई छुँदै म तिमीलाई तिमीसँगै बहिरहन्छु। तिरिरिरप्पा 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 रारी रे, तिरिरिरप्पा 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 रारी रे। Thank you so much.
एकदमै राम्रो रहेको छ यो गीत पनि होइन। यो जुन सङ चाहिँ होइन कै हामीले चाहिँ हेर्न पाउँछौँ?
अर्को कम्पोजिसन मेरो रोजल दादाको। अभियसली नै यो सङको लागि चाहिँ धेरै चिजहरू सोच्नु भएको छ मेरो दादाले है। लाइक हामीले चाहिँ अब स्पोर्ट चाहिँ सकेसम्म नयाँ स्पोर्ट, अलिकति राम्रो सुन्दर रमणीय ठाउँ, खोजिरहेका छौँ अहिले है। अहिलेसम्म अब लाइक भिडियोहरूमा नदेखेको ठाउँहरू खोजिरहेका छौँ। अहिले चाहिँ यसलाई चाहिँ धेरै नै छुट्टै तरिकाले बनाउने भन्ने हामीले कन्सेप्ट बनाएको छौँ, जुन चाहिँ अब अलिकति टाइम लाग्न सक्छ तर आउँछ नै, 2-3 महिना लाग्न सक्छ, 3-4 महिना लाग्न सक्छ, जति नै लागे पनि तर आउँछ, ढिलो चाँडोको कुरा मात्रै हो।
तपाईँ चाहिँ धेरै हराउँदै होइन, टलाकटुलुक आइ पनि रहनु भएको छ होइन, अब प्रोजेक्टहरू पनि होइन ल्याउँदै पनि आउनु भएको छ है।
या
हाम्रो दर्शक भ्युवर्सहरूलाई पनि माया चाहिँ मार्नु भएको छैन होइन है।
कहाँ माया
अब एकदमै मिठो मिठो गीतहरू चाहिँ लिएर आउनु पनि भएको छ, आउँदै पनि हुनुहुन्छ होइन। केही समय चाहिँ तपाईँको ग्याप रहेको थियो, सो त्यसको विषयमा केही जानकारी पाउनु?
लाइक अब ग्याप भनेको चाहिँ मै आफैले नै अब सोचेँ, अब धेरै मिडियाहरूमा देखिनु पनि राम्रो होइन, किन भन्दा अब मेरो कामको व्यस्तताको कारणले पनि म अब मिडियामा आउन पनि सकिनँ। अब हजुरहरूलाई साङ्गीतिक कोसेली ल्याउने क्रममा नै थियौँ हामीहरू। अब सङ भनेको कस्तो कुराहरू हुन्छ भन्दाखेरि जब अब सङ कम्पोजिसनमा बस्छौँ नि हामी, कुनै सङ 10 मिनटमा बन्छ, कुनै सङ 1 महिना लाग्छ, कुनै सङ 2 महिना लाग्छ, टाइम लाग्दो रहेछ कि, जसको कारणले चाहिँ म अलिकति मिडियाबाट पनि बाहिर भएँ। तर म मिडियाबाट बाहिर बसे पनि नबस भए पनि तर हजुरहरूकोबाट चाहिँ कहिले पनि म बाहिर हुँदिनँ, किन भन्दा हजुरहरूको सानो अनि प्यारो मान्छेको साथमा हजुरहरू हरदम हरपल मेरो हरेक कदमहरूमा हुनुहुन्छ। म हजुरहरूसँग चाहिँ कहिले पनि टाढा भएको पनि थिएन र हुने पनि छैन। अनि त्यही क्रममा चाहिँ अब त्यही सङहरूको आफ्नो प्रोजेक्टको क्रमले गरेर नै अलिकति व्यस्त पनि भएँ। अनि आफूले आफूलाई पनि अलिकति इम्प्रुभ गर्नको लागि अलिकति म्युजिक क्लासमा पनि अलिकति बढी फोकसिङको कारणले चाहिँ म मिडियाबाट हल्का अलिकति टाइमको लागि बाहिर भएको थिएँ।
तपाईँ चाहिँ कहाँ म्युजिक सिक्दै हुनुहुन्छ?
म चाहिँ अहिले मेरो पुतली सडकमा अवस्थित मेरो आदरणीय मेरो भगवान् मेरो राम सर क्लासमा अहिले मैले सिकिरहेको छु अहिले चाहिँ पुतली सडकमा।
तपाईँको चाहिँ यो जति पनि नेपालमा पनि विभिन्न रियालिटी सोहरू आउँछन् होइन, आउने गर्छन् होइन, त्यसमा चाहिँ तपाईँको के छ सोच?
लाइक यो रियालिटी सोहरूमा जानै मन नभएको त होइन, मलाई जान्छु पनि एक दिन, तर अझै पनि आफूले आफूलाई त्यति पर्फेक्ट ठान्दिनँ रियालिटी सोहरूको लागि। अब त्यो भनेको एउटा कम्पिटिसन हो। अहिले पो मैले हजुरहरूको माया अनि साथ सपोर्टको कारणले मेरो हरेक गीतहरू हजुरहरूले हेरिदिनुहुन्छ, त्यहाँ भनेको त कम्पिटिसन हुन्छ, जसको कारणले म चाहिँ के चाहन्छु अझै धेरै नै अलिकति भए पनि अझै धेरै भए पनि ममा केही इम्प्रुभ होस् भन्न चाहन्छु, जसको कारणले चाहिँ म रियालिटी सोहरूमा चाहिँ गएको छुइनँ। तर म रियालिटी सोहरूमा अवश्य नै आउँछु नै, एक न एकचोटि म आउँछु नै।
रोजुजी तिर म जान चाहन्छु। तपाईँ
होइन, म सुन्ने मान्छे चाहियो नि त।
होइन सुन्ने मान्छे पनि चाहियो होइन, उहाँलाई पनि होइन। रोजुजी, तपाईँको जति पनि होइन अहिलेसम्म चाहिँ तपाईँले गर्नुभएको जति पनि कार्यहरू छन् होइन, म्युजिक भिडियोहरू तपाईँले अहिलेसम्म चाहिँ कतिवटा जति गरिसक्नु भएको छ?
I think यो चाहिँ 15 होला।
15 म्युजिक भिडियो यो चाहिँ।
हजुर हजुर।
वाउ,
तपाईँ बाहिर स्टेज प्रोग्रामहरूमा चाहिँ कतिको धाउने गर्नुहुन्छ?
म अहिले नै चाहिँ गरेको छैन, किनभने अब जुन काम गर्दा पनि आफू पहिला पर्फेक्ट हुनुपर्छ जस्तो लाग्छ होइन। म त्यो लेभलमा अहिले नै पुगेको छुइनँ जस्तो लाग्छ।
तपाईँ चाहिँ अहिले कहाँबाट चाहिँ बिलङ गर्नुहुन्छ?
हजुर।
तपाईँ चाहिँ कहाँबाट, तपाईँको यानि कि जन्म होइन,
ए हजुर हजुर, मेरो जन्म खोटाङमा भएको, खोटाङ बुइपा।
अनि खोटाङको मान्छे उनको मान्छेसँग चाहिँ कसरी
एक्चुली म चाहिँ गोर्खाली हो है, जय गोर्खा। चित्त नबस्ने मात्रै गर्छु
होइन, अब यो मौका पनि होला, संयोग पनि भन्छु म होइन। भेट हुन छ भने त भइहाल्छ नि डेफिनेटली। सो सुटिङकै क्रममा भेट भएको।
सुटिङकै क्रममा भेट्नुभयो होइन, सँगै कार्य पनि गर्नुभयो होइन। अब तपाईँहरूले जुन गीत चाहिँ होइन भिडियो गरेर पनि बजारमा पनि ल्याइसक्नुभयो,
हजुर हजुर।
एकदमै।
यो हो नि त जोडी।
जोडी चाहिँ यो पनि
जोडी भन्दाखेरि होइन दर्शकवृन्द, तपाईँहरूले नराम्रो चाहिँ नसोचिदिनु होला होइन। उहाँहरू एटलिस्ट फ्रेन्ड, जस्ट फ्रेन्डमा हुनुहुन्छ होइन। उहाँ पनि धेरै रमाइलो गर्नुहुन्छ, म पनि धेरै रमाइलो गर्छु होइन। सो नराम्रो नसोचिदिनु होला। र उहाँहरूको नयाँ गीत चाहिँ हैन खोजी खोजी हेरिदिनु होला पनि भन्न चाहन्छु। र अहिले हामी मिराकल अनलाइन टिभीमा छौँ र जहाँ चाहिँ हाम्रो रोजिना राई र हामी सुनिल छिदालसँग छौँ, रमाइलो रमाइलो गर्नेछौँ हैन। अहिलेको बसाइमा चाहिँ तपाईँहरूलाई एउटा ट्रिकी क्वेसनतिर
ओ क्वेसन हिजोको याद आएन। ओके
तपाईँहरू दुवैजनालाई है, तपाईँहरू दुवैजना बाटोमा हिँड्दै गर्दाखेरि हैन एउटा बोली नआउने लाटो चाहिँ जुन बाटो वेमा हिँडिरहेको थियो, तपाईँहरूले सोध्नुभयो तपाईँको नाम के हो या उसले चाहिँ एउटा इसाराले उसको नाम भन्यो कि हैन, यहाँ देखायो हैन, यस्तो गर्यो र यहाँ देखायो अनि ऊ पर भित्तालो देखायो, उसको नाम के थियो होला?
ओके हजुर हजुर सुरुमा यहाँ यहाँ अनि यस्तो।
अनि यस्तो गर्यो अनि यहाँ देखायो अनि ऊ पर देखायो, के थियो होला उसको?
हजुर
सही
बुद्धि बहादुर, बुद्धि बहादुर।
मिल्न मिल्न खोजिरहेछ है, ल ट्राई गर्नुहोस् है।
अब यो भनेपछि बहादुर भइहाल्यो, यो भनेपछि माइन्ड भइहाल्यो। बुद्धि बहादुर यहाँ अझै यहाँ पनि अनि अनि त्यहाँ बित्ता बुद्धि बहादुर।
यहाँ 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 यहाँ।
नाम पनि थर पनि एकैचोटि भन्छ है, एकदम एकदम पवित्र नाम भन्छ र थर पनि
अबै
वाउ कमान रोजु,
के थियो? ट्राई गर्नुहोस्,
कस्तो होला दिमाग पनि। यहाँ ए बित्ता एकदम चोखो नाम भन्छ, पवित्र नाम छ है।
एकदम पवित्र नाम छ,
भन भन
तपाईँ पनि ट्राई गर्नुहोस्।
सोचिरहेको छु।
दर्शक पनि सोच्दै गर्नुहोस् है हजुरहरू पनि। एउटा यहाँ भन्नुभएको छ अनि यस्तो रे, अनि यहाँ कम्मर देखाउनु भएको छ अनि भित्ता रे भनेपछि त्यो मान्छेको नाम के होला दर्शक पनि सोच्नु होला है।
अनि
मलाई त आएन। पनि रोजी, अब यो दुईजनाको दिमागले पनि भेटेन हो है।
रोजीजी ट्राई गर्नुहोस्।
के होला?
यहाँ भनेको के हो त? थर नेम एकैचोटि।
चिट गर्नुपर्छ क्या दाइ, भन्नु न अलिअलि।
ल ल तपाईँलाई हामीले पास दियो, कुन गाउँ लानुहुन्छ?
ल पास दा ल।
उसको सही नाम चाहिँ ज्ञानबहादुर कटुवाल थियो।
ओ ए कटुवाल, बहादुर त बहादुर नै रहेछ है।
ज्ञान बहादुर कटुवाल।
अब अर्को सेगमेन्टतिर हामी प्रस्थान गर्दैछौँ, जुन चाहिँ गाउँ खाने कथा।
ओ
गाउँ खाने कथा कतिको खेलिन्छ?
सानोमा बुवाले कति गाउँ खाने कथाहरू सोध्नुहुन्थ्यो। गाउँ खाने कथा त खुब खेलिन्छ
अनि हाम्रो रोजीजी
म चाहिँ त्यति खेलेको छैन अलिअलि।
छैन? म त खेल्छु हल्का फुल्का, त्यति धेरै त जान्दिनँ, हल्का फुल्का।
हो भनेपछि एकदमै ट्यालेन्ट हुनुहुन्छ गाउँ खाने कथामा।
Let's see. अब क्वेसन सोधेपछि थाहा हुन्छ कतिको ट्यालेन्ट आइछ भनेर।
यसको चाहिँ एउटा हाम्रो नियम पनि हुन्छ रहेको छ हैन, तपाईँहरूले यदि त्यो क्वेसनको एन्सर सही एन्सर चाहिँ दिन सक्नु भएन भने मलाई गाउँ दिनुपर्ने हुन्छ है।
मलाई त थाहा छ नि।
ओके
के दिने?
गाउँ गाउँ।
गाउँ? कस्तो गाउँ?
अब हामीलाई उहाँहरूले सोध्नुभएको क्वेसनको एन्सर हामीले दिन सकेन भने चाहिँ उहाँलाई पास गरेर हामीले गाउँ दिनुपर्छ कि।
हाम्रो गाउँ? आफ्नो गाउँ दिने?
जुन गाउँ दिए नि हुन्छ।
ए ओके ल।
ओके, जुन क्वेसन रहेको छ, जुन गाउँ खाने कथा रहेको छ, दाल त दाल तर नखाने दाल के होला?
मादल मादल।
मादल।
मादल। तर मेरो एन्सर चाहिँ त्यो होइन,
दाल त दाल नखाने दाल।
दाल त दाल तर नखाने दाल। दाल त दाल नखाने दाल।
सोच मादल मिलेन होइन। दाल त दाल नखाने दाल,
त्यो चाहिँ जसको घरमा पनि हुन्छ है,
उसको घरमा पनि हुन्छ
तर सहर बजारको घरमा हुँदैन,
दाल त दाल।
गाउँको घरमा हुन्छ।
दाल त दाल तर नखाने दाल। छिदाल?
त्यो पनि
छिदाल।
सबैको घरमा छ सिधा।
होइन नि त, अहिले नेपाली दर्शकहरूले कति माया गरेर अनि सबैजनाको घर घरको मोबाइलमा सजाइराख्नु भएको छ नि त, अनि भएन त। अनि दाल त दाल, तर नखाने दाल के होला?
सोच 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 है, हाम्रो गाउँ दिनुपर्छ फेरि।
सबैको घरमा हुन्छ। खानेकुरा त होइन है?
खानेकुरा चाहिँ खाने भनेको चाहिँ होइन, मैले अप्सन पनि दिएँ त तपाईँको हरेक
होइन, हामीलाई केही अप्सन दिनु न, हुन्छ नि लाइक यस्तो
घरमा हुन्छ अरे के।
सबैको घरमा हुन्छ, तर होइन यो सहर बजारको घरमा चाहिँ हुँदैन, तर गाउँको घरमा चाहिँ
खाँदैन त्यो चाहिँ हामीले होइन।
सोच सोच सोच।
नेपाली दर्शकबिन पास ल।
ल पास दियो हामीले, पास।
जुन
गाउँ नमाग्नु नि।
गाउँ त दिनु पऱ्यो नि। पहिला पहिला म एन्सर साँच्ची एन्सरै नभनी पो त है, कुन गाउँ चाहिँ दिनु पऱ्यो ल?
म त हजुरलाई त जाजरकोट दिन्छु।
त्यही मेरो नि एउटै
ओके,
होइन तर अहिले धेरै हुन्छ त।
जाजरकोटको राम्रो राम्रो जति चाहिँ सबै मेरो होइन, नराम्रो त्यो नराम्रो कुहिएको सडे गलेको चाहिँ
नराम्रो चाहिँ त्यो हाम्रो
अब ओके, नो प्रब्लम।
तपाईँहरूको होइन। यसको सही एन्सर चाहिँ रहेको छ निदाल।
निदाल।
निदाल थाहा छ तपाईँहरूलाई?
अह
निदाल यो घरको जुन घर बनाउँदाखेरि चाहिँ माथिबाट त्यो ठुलो
ए यस्तो यस्तो
कस्तो
तेर्सो राखिन्छ नि, त्यो काठको बनेको हुन्छ।
यस्तो त्यो तेर्सो हुन्छ नि काठको के रुखै जस्तो राख्छ होइन त निदाल।
खै मलाई थाहा छैन, उसलाई याद आएछ ल।
ए हो, मलाई याद आयो अहिले।
दर्शकवृन्द, हामी चाहिँ लगभग अन्त्य अन्त्यमा पनि आइसकेका छौँ र जाँदा जाँदै चाहिँ उहाँहरू दुवैजनाको मुखारबिन्दुबाट चाहिँ हामी डुएट सङ सुन्नेछौँ होइन? ओके,
ओके, एक्चुली उहाँ पनि सिङ्गरै हुनुहुन्छ, उहाँको पनि गीत अफिसियल सङ पनि निस्किसकेको छ। यदि हजुरहरूले हेर्न छुटाउनु भएको छ भने प्लिज के Rojina Rai new song, Rojina Rai song भनेर हामी आउँछ होला नि, सङको नाम पनि भनिदिनुहोस् त।
आउँछ हजुर। बेकार बनायो टाइटल रह्यो।
बेकार बनायो भन्ने सङ रहेको छ।
हजुर।
यदि हजुर उहाँले पनि मिठो स्वर कि धनी हुनुहुन्छ उहाँ पनि।
हाई हाई।
रोजिना राई फिचरिङ मात्रै राम्रो, अभिनय मात्रै होइन, स्वर पनि त्यतिकै मिठो छ उहाँको पनि है।
ओहो, अहिले थाहा भइहाल्छ नि मिठो कि नमिठो, दर्शकहरूले कमेन्ट गर्नुहुन्छ त।
अहिले चाहिँ हामी हजुरहरूलाई छोटो होइन, अहिले चाहिँ उहाँलाई अलिअलि सन्चो छैन है, मान्छे पनि दौरी छ, लुरी न लुरी छ, रुगा लाग्छ, खोकी लाग्छ। एक महिनामा 30 दिन हुन्छ, 30 दिनमा 40-50 चोटि बिरामी हुन्छ होला मान्छे है। ओके, अहिले चाहिँ हामी उकाली चढौला डुएट सङ गाउँछौँ, अनि त्यसपछि कुरा गर्न त धेरै मन थियो, धेरै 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 टाइम पनि भएको थियो, मनभित्र कुराहरू गुम्साएर राखेको भन्न मन थियो, तर हामी थोरै गीत गाउँछौँ अनि हामी अन्त्य गर्छौँ है त। ओके,
ओके।
भनौँ भने भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्र बस्ने तिमी मात्रै भेटे हो। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, ओए तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जीवनको साथी हो। जे भन्छौ मानुला, बाचानी गरौला, तामा तुलसी छोएर कसम नि खाइदिउला, तिम्रै लागि हो भने ज्यानै दिइदिउला, तिम्रै लागि हो भने ज्यानै ज्यानै दिइदिउँला, ओए तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
Thank you.
Thank you. Ending.
एकदमै मिठो गीत चाहिँ दुवैजनाको स्वरमा चाहिँ हामीले सुनिसकेका छौँ। र अब चाहिँ तपाईँहरू दुवैजनालाई माया गर्ने होइन, तपाईँको प्यारो दर्शक वृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूलाई धेरै मिस गरेको थिएँ मैले, हजुरहरूको माया, हजुरहरूको कमेन्ट फेरि पनि पढ्न मन लागिरहेको थियो, कहिले होला फेरि इन्टरभ्यू दिएर ती मिठा मिठा कमेन्टहरू पढ्न पाउने भनेर है। आज फेरि पनि त्यो अवसर मैले प्रदान गरेको छु, प्राप्त गरेको छु। त्यसको लागि मेरो मिराकल अनलाइन टिभीको दाजुलाई धेरै धेरै धन्यवाद यति मिठो समयको लागि। अनि यतिन्जेलसम्म हेरेर बसिदिनु हुने अनि हामीलाई धेरै माया अनि साथ सपोर्ट गरिदिनु हुने मेरो प्यारा प्यारा मेरो आमा बुवा, कति मजाले छोरा भनेर बोलाउनुहुन्छ सबैजनाले, मेरो आमा बुवा, मेरो दाजुभाइ, मेरो दिदीबहिनी अनि मेरो प्यारा प्यारा साथीहरू, उहाँ चाहिँ यसरी नै हामीहरूलाई सधैँभरि हाम्रो जीवनको अन्तिम क्षणसम्म पनि धेरै माया अनि साथ सपोर्ट गरिदिनु होला। अनि हाम्रो इन्टरभ्यू हेरेर कस्तो लाग्यो, अब धेरै गल्तीहरू पनि हुन्छन्, हामी अब बोल्दाखेरि केही चिजहरू बिग्रिएको पनि हुनसक्छ है, हामीहरूले सम्झन नसकेको पनि हुनसक्छ। अनि त्यस्तै मैले लक्ष्मी शेरचन दिदीलाई पनि धेरै मिस गरेको छु, हजुरलाई पनि धेरै मिस गरेको छु। I miss you दिदी। अनि हाम्रो इन्टरभ्यूलाई हेरेर कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हाम्रो मिराकल अनलाइन टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला। I love you, keep supporting, keep watching and keep loving भन्न चाहन्छु।
Thank you so much दा, तपाईँलाई पनि होइन। Thank you so much हाम्रो क्यामेराम्यान दादा।